कृषि र पर्यटनलाई प्राथमिकता दिएर प्रदेश 5 सरकारले आज आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम कार्यान्वयन गर्न बजेट ल्याएको छ। 36 अर्ब 41 करोड 68 लाख बजेट मध्ये पुँजीगत बजेट 18 अर्ब 57 करोड 64 लाख छ। यो गत वर्षभन्दा करिब 8 अर्बले बढी हो।
कृषि स्मार्ट गाउँ सबै स्थानीय तह र मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सबै पालिकामा पुर्याउने लोकप्रिय कार्यक्रम सहित प्रदेश नम्बर 5 को सरकारले आइतबार आगामी वर्षका लागि बजेट प्रस्तुत गरेको छ। कुल 36 अर्ब 41 करोड 68 लाखको बजेट मध्ये चालु खर्चमा 13 अर्ब 45 करोड अर्थात् 36.94% छ। पुँजीगततर्फ 18 अर्ब 64 करोड अर्थात् 51.01% छुट्याइएको छ।
कृषकले उत्पादन गरेका उत्पादनका आधारमा लक्षित वर्गको बैङ्क खातामै अनुदान पुग्ने गरी प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गर्न रु 15 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष भूमि व्यवस्था कृषि तथा सहकारी क्षेत्रका लागि कुल 4 अर्ब 7 करोड व्यवस्था गरेको छु। पर्यटन प्रवर्धन तथा सम्पदा संरक्षण। पर्यटन विकासका लागि सम्भावित गन्तव्यहरूको पहिचान र विकास, सडक तथा हवाई पूर्वाधारको सुनिश्चितता, होटल तथा व्यापार व्यवसाय, सूचना प्रविधि, स्थानीय उत्पादन, स्थानीय कला संस्कृति आदिलाई एक अर्कामा अन्तर सम्बन्धित र सहयोगी हुने गरी आवश्यक नीति तथा कार्यक्रम तय गरिएका छन्।
सैद्धान्तिक रूपमा कृषि र पर्यटनलाई प्राथमिकता दिएको बताए पनि धेरै बजेट पूर्वाधार विकासमा छ। 10वटा पूर्वाधार केन्द्रित आयोजनालाई प्रदेशका गौरवका आयोजना घोषणा, मुख्य पर्यटकीय स्थल जोड्ने सडकको स्तरोन्नति, पहाडी मार्ग पाल्पाको रामपुरदेखि रोल्पाको होलेरी जोड्ने सडक लगायतमा धेरै बजेट छ।
साँच्चै जनता उत्साही हुने र साँच्चै लगानीकर्ता उत्साही हुने अवस्था चाहिँ हामीले देखिएको चाहिँ छैन। यहाँ लगानी सम्मेलनका कुरा गरिएको चाहिँ जबसम्म तपाईँको चाहिँ राजनीतिक रूपमा चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँको चाहिँ त्यो हिसाबको चाहिँ वास्तवमा चाहिँ वातावरण चाहिँ बन्न सक्दैन, तबसम्म यो तपाईँको चाहिँ यो शैलीले यो कुराले चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ बजेट चाहिँ तपाईँको चाहिँ कानुनको पक्ष अगाडि बढ्न सक्दैन।
सत्ता पक्षले आफ्नो हिसाबले ल्याएको बजेट हो र आफ्नो हिसाबले ल्याए पनि जनताको पक्षमा बजेट नरहेको हो। त्यसले गर्दा हामी यसमा अहिले धेरै छलफल गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
कृषि तथा सहकारी क्षेत्रका लागि 4 अर्ब 7 करोड, पर्यटन क्षेत्रका लागि 75 करोड, औद्योगिक तथा वाणिज्य र उच्च शिक्षातर्फ 23-23 करोड बजेट विनियोजन भएको छ। स्वास्थ्य क्षेत्रको विकास र प्रवर्धनमा 74 करोड, वन वन्यजन्तु तथा जैविक विविधता संरक्षणमा 36 करोड 60 लाख, सिँचाइ तथा नदी नियन्त्रणमा 2 अर्ब 43 करोड बजेट छुट्याइएको छ। बजेटले धेरै क्षेत्रलाई छोएकाले कार्यान्वयनको पक्षलाई पनि बलियो र फराकिलो बनाउनु पर्ने निजी क्षेत्रले सुझाव दिएका छन्।
निजी क्षेत्रसँगको सहकार्य भनेको छ। हामी पर्यटन व्यवसायहरूसँग पनि र स्थानीय उद्योग वाणिज्यसँग सबैसँग सहकार्य र सहयात्रा गरिकन आउने लुम्बिनी भ्रमण वर्ष 2076 र नेपाल भ्रमण वर्ष 2020लाई यो बजेटले मलाई जहाँसम्म लाग्छ हामीलाई लक्ष्य पुरा गर्नलाई निकै ठुलो सहयोग गर्नेछ।
निर्वाचन क्षेत्र विकास कार्यक्रम नराखे पनि बजेटमा प्रदेश सभाका सबै सदस्यहरूका लागि 60 करोड बराबरका योजना बाँडिएको छ। दुर्घटनामा परी ज्यान गुमाएका प्रदेश सभा सदस्य उत्तर कुमार ओलीको नाममा सडक सुरक्षा कार्यक्रममा 5 करोड बजेट छुट्टिएको छ। यो बाहेक सामुदायिक विद्यालयको कक्षा 11 र 12 मा पढ्ने मुक्त कमलरी, मुस्लिम र दलित छात्राहरूका लागि मासिक 1000 छात्रवृत्ति दिएर बजेटमा धेरैको चित्त बुझाउने प्रयास गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।